ओए माकुरी
केही भन्ने?
यो जाडो महिनामा उखु खानुको मजै बेग्लै छ गाइस। हाम्रो त्रिवेणीमा पानी बढिसक्यो, डुङ्गा खेल्न आउनुहोस् भने। हेलो साथीहरू, गुड मर्निङ, स्याजालो। के छ सबैजनाको खबर? अनि म चाहिँ आज बिहान बिहान उठेर हिँडेको छु। मेरो चाहिँ आज वर्कआउटको दोस्रो दिन है। आज म मर्निङ वाक हिँडेको है रनिङको लागि। अनि साथीहरू, हिजोको भ्लग तपाईँलाई कस्तो लाग्यो, हेरिदिनु भयो कि भएन, सबैजनाले कमेन्ट गरिदिनु होला है त। अब चाहिँ म जाँदैछु अनि म फेरि तपाईँलाई उहीँ माथि गएर देखाउँदैछु है त। जाडो बेसरी परेको छ साथीहरू है। अनि हल्का मोटापन पनि लागेछ जिउमा, त्यही भएर चाहिँ म रनिङ आएको छु है। अनि जाडो धेरै बढ्दैछ, सबैजनाले सेफ भएर बस्नु होला, तातोमा बस्नु होला, तातो तातो झोलिलो खानु होला है त। अब चाहिँ हामी दगुर्नु पर्ने हुन्छ है त साथीहरू। अब चाहिँ म दगुर्दैछु साथीहरू। अनि दगुरेको दगुरे गर्दा भिडियो अलि लामो हुनसक्छ, त्यही भएर चाहिँ म कट गर्दैछु ल। अब तपाईँलाई म मेरो गन्तव्यमा पुगेर एक्सर्साइज गरेको भिडियोहरू देखाउनेछु ल साथीहरू। हेरौँ है त साथीहरू हाम्रो यताको नजारा। म फेरि पनि तपाईँहरूलाई देखाएँ, हिजो पनि देखाएको थिएँ। अनि मेरो डे टू तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गरौँ है त। अनि आफ्नो साथीहरूलाई सब्सक्राइब पनि गर्न लगाउनु होला, अनि भिडियोलाई सेयर पनि धेरैभन्दा धेरै गरिदिनु होला है साथीहरू। आजबाट गुरुङ दुब्लाउने प्रोसेसमा छ हिजोबाट गाइज। हो साथीहरू, यो को कोले चिन्नु भएको छ यो काँडा? यो कुन काँडा होला? यो चाहिँ बालुवे झार भन्छ। यो चाहिँ काखीमा आउने बालतोडहरूको लागि एकदम दामी औषधि हो है, अचुक। चिल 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 गर्छ। अनि साथीहरू, यो गुरुङले एउटै ज्याकेट कतिचोटि लगाएको, सधैँ सधैँ त्यही ज्याकेट मात्रै भन्नुहुन्छ होला, नभन्नु होला साथीहरू। कुहिरो लागेको छ, पछुवा हावा लागेको छ, त्यसले गर्दा कुहिरो आछ। कुहिरोले गर्दा दिन खुल्न पाएको छैन, घाम लाग्न पाएको छैन। अब कति 10-15 दिन भइसक्यो होइन। अनि त्यही भएर चाहिँ ज्याकेट चाहिँ धोयो भने पनि 5-7 दिन अगाडि सुक्ने छैन, त्यही भएर चाहिँ मर्निङमा लगाएको है। त्यो चाहिँ नभन्नु होला नि, फेरि झिकेगा नै फेरि, यस्तो नि त हामी त कडा। अब जाऊँ, अब गएर एक्सर्साइज गर्नुपर्छ हल्का हल्का है। यो चाहिँ त्रिवेणीको मिनी समुद्र है गाइज, त्रिवेणीको मिनी समुद्र देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि स्वर पनि अलिकति रुगा लागेको, रुगा खोकी लागेकोले अलिकति डाउन भइरहेको छ गाइज। ल हेर्नु साथीहरू, हाम्रो त्रिवेणीको रिभरमा यति धेरै पानी हुन्छ, हिउँदोमा पनि है, हिउँदोमा पनि पानी यसरी जम्मा गरिएको छ। हाम्रो त्यो माथिको पुलले चाहिँ पानी जम्मा गर्ने गर्छ, फाटक छ त्यहाँनिर। अनि हिजो अस्ति रोकेको, फाटक झारेको, अनि तुरुन्तै यति धेरै पानी भइसकेको छ। ल साथीहरू, म चाहिँ अहिले पुलमा आइपुगेको छु। तपाईँहरूलाई म बिहानमा साँझको पुलको भ्यू देखाउँदैछु। यस्तो छ साथीहरू हाम्रो गण्डक ब्यारेजको सिन यस्तो देखिन्छ बिहान बिहान। आज हल्का घाम खोले उज्यालो भएको देखेको रहेछ क्या साथीहरू। तर यस्तो गजबको देखिन्छ किनाराहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ ब्यारेज है साथीहरू। तपाईँहरूलाई म अलिकति जानकारी दिउँ कि भनेर चाहिँ म आएको थिएँ, त्यहाँ देखाउन रोकेको थिएँ। अनि त्यो चाहिँ अब एकछिनमा चाहिँ निभाउने गर्छु बत्तीहरू, त्यही भएर है साथीहरू देखाउनु गएको म तपाईँहरूलाई। यो चाहिँ तपाईँहरूलाई नयाँ जानकारी दिएको साथीहरू, हाम्रो त्रिवेणीमा पानी बढिसक्यो, डुङ्गा खेल्न आउनुहोस् भनेर है। साथीहरू, यहाँनिर चाहिँ प्रत्येक साल माघ महिनामा माघको औँसीमा चाहिँ है मेला लाग्ने गर्छ। यो सिँढीभरि मान्छे हुन्छन्, यहाँनिर उभिएर पूजा गर्ने गर्छ गङ्गा मातालाई है त। गङ्गा मातालाई पूजा गर्ने हुन्छ। सधैँ यस्तै यस्तै पूजाहरू भइराखेको हुन्छ है। ओइ साथीहरू देख्नुभयो तपाईँले यहाँ? ओ गाइज कत्रो माछा यार, हत्तेरिका यही छेउमा यार, डेन्जर गाइज। देख्नुभयो तपाईँहरूले कति कति माछा उफ्रिन्छ यार। म त तपाईँहरूलाई यतातिर देखाइरहेको थिएँ, ठ्याक्कै यहाँनिर पो माछा उफ्रियो गाइज। ए माछा उफ्रियो त यार नजिकै, हेर त हिलो हिलो बनाएको छेउमा हेर त भागेको होला यार। ओहो गाइज तपाईँहरूलाई आज धन्नै धन्नै माछाको मुख पनि देखाएको थिएँ मैले होइन। ओ तेरिका नजिक नजिकै माछा आउँदो रहेछ, गर्नुपर्ने भयो। गर्मी भयो गाइज, गर्मी, हाई गर्मी, हाई गर्मी।
माथि जान्न है। साथीहरू, म दोस्रो दिनमा अझै एक्सर्साइज थप्दैछु है। अब चाहिँ मैले गर्नुपर्ने हुन्छ पुसअप सेटअप है। किनभने साथीहरू मर्निङ वक आइसकेर मर्निङ वकमा खालि हिँडेर मात्रै हुँदैन क्या है। मर्निङ वकमा होइन, वक गर्ने होइन कि गाइज, मर्निङमा रनिङ गर्ने। रनिङले के गर्छ भन्दाखेरि तपाईँहरूको पेटको मसललाई टाइट गराउँछ है। तपाईँको हरेक अङ्गले काम गरिरहेको हुन्छ रनिङमा। अनि रनिङ गर्दाखेरि तपाईँको यति भागले पनि अझै काम गरिरहेको हुन्छ है, एप्सले पनि। त्यही बेलामा तपाईँले पुसअप सेटअप गर्नुभयो भने अझै राम्रो फाइदा छिटोभन्दा छिटो मिल्नेछ। हेर्नुहोला, गर्नुहोला तपाईँहरूले पनि। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 21, 22, 23, 24, 25। इससे ज़्यादा ना हो पाए। पुसअपले चाहिँ हजुरहरूको चेस्ट मसललाई फोकस गर्छ साथीहरू है। चेस्टको चाहिँ चेस्ट र तपाईँको बाइसेप बन्ने, बाइसेप र ट्राइसेपलाई है यसले चाहिँ काम गर्छ। टाइट अनि मांसपेशी के साह्रो बनाउन मद्दत गर्छ गाइज, ठुलो अनि साह्रो। ओके, अब चाहिँ म गर्दैछु, यसलाई के भन्छ थाहा छैन गाइज है, तर यो पनि एप्सको लागि हो है। यसले चाहिँ साथीहरू तल्लोको यो मसललाई काम गर्दो रहेछ है। सिक्स प्याक भन्दा नि यो हाम्रो पिसाब थैली वरिपरिको हिस्सालाई चाहिँ टाइट असर गर्ने रहेछ है। अब जाउँ हामी कता सेटअप। पसिना आइसक्यो, पसिना अलिअलि भए पनि अनुहारमा पसिना देखेको छ जाडो मौसममा है। अब ट्याक्क लाएर म चाहिँ सेटअप गर्ने चाहिँ यतातिर आउँछु, किनभने यसमा बसेर गर्छु म सेटअप चाहिँ है। यहाँ तल चाहिँ पानी छ, चिसो छ, त्यही भएर चिसोमा चाहिँ गर्न मिल्दैन, कपडा भिज्ने हुन्छ, त्यही भएर चाहिँ म है त साथीहरू अब म यहाँनिर यो मोबाइल राख्दैछु, ठ्याक्क लागेर गर्नु पर्यो। ए हो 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 साथीहरू, आज चाहिँ गाह्रो भइरहेको छ। यहाँनिर चाहिँ एप्समा अलिक बल परेछ साथीहरू, धुर दबङ दबङ। साथीहरू म तपाईँलाई एउटा चिज देखाउन जाँदैछु है त। अब हेर्नु साथीहरू, यहाँनिर चाहिँ दुईवटा हाँस आएको छ, पानी हाँस कता गयो देख्न सक्नुहुन्छ तपाईँले। यो कालो कालो देखेको दुईवटा जोडी पऱ्यो हाँस छ, हाँस है साथीहरू। अलिक कुहिरोले गर्दा तपाईँहरूलाई राम्रो देखिन सकेको छैन। यिनीहरू चाहिँ बिहान बिहान नदीमा पानी माछा खोज्दै हिँडेको छ। साथीहरू हामी चाहिँ पहिला यो बिचबाट घुस्ने गर्थ्यौँ, आजभोलि म यसमा घुस्न सक्छु कि सक्दैन हेरौँ है त। पहिला त यसोबाट सट्ट निस्किने गर्थ्यौँ हामी, आजभोलि कतिको मोटाइ छु। ओए माकुरी आधामा अड्किन्छ त हौ, सकेन गाइज। अब म कहिलेसम्म रनिङ गर्छु तहिलेसम्म यसमा घुसेर देखाउँछु साथीहरू तपाईँहरूलाई है त। यसमा त घुस्न सकिएन, अब यताबाट जानु पर्यो। यस्तो छ, अलिक त रिस्की नै छ। यस्तो यतातिर गयो भने पानीमा, यतातिर गयो भने खाल्टोमा, ठ्याक्क यसरी टेकेर यहाँनिर चाहिँ हल्का फुल्का मेरो ढाड दुखेको भएर म हल्का फुल्का कसो ढाड दुखिरहेको छ भने है, तपाईँको ढाड दुख्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो सिरानी लिनुहोस् है, सिरानी या कुनै पनि चिज। म चाहिँ सिरानी छैन नि त, अनि म चाहिँ यहाँ उसमा नदीमा आएको भएर चाहिँ मर्निङ वाकमा आएको भएर चाहिँ जकेटलाई डल्लो बनाएर यसलाई सिरानी बनाउँदैछु। यसरी ढाडको बिचमा यसरी राख्नुहोस् होइन, यसरी राखेर यसरी सुत्नुहोस् सिधा, यसरी सुतेर साथीहरू है। अनि टक्क लाएर आफ्नो खुट्टालाई दायाँ गऱ्यो भने हात र टाउकोलाई बायाँ गर्नुपर्छ है साथीहरू। यो खुट्टा म यसरी चलाउँछु, यसरी, अनि फेरि अर्को खुट्टालाई सिधा गरेर फेरि यसरी सर्न सक्नुहुन्छ तपाईँहरू। फेरि एकछिन होल्ड गरेर फेरि यसरी यसरी तपाईँहरूले गर्नुभयो भने हप्ता दिनमा तपाईँको ढाड दुखेको सन्चो हुन्छ। ल ल साथीहरू, आजको मेरो कसरतहरू सबै सकिसकेको छ। अब चाहिँ 7, 7:30 हुन लागिसक्यो, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। ल साथीहरू, यहाँनिर चाहिँ अँखु काटेको रहेछ है, यता देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ जाँदैछु अँखु खानलाई अहिले। कोले अहिले त मान्छेहरू आएको छैन होला।
मान्छे आयो भने त गाली गर्ला, तर आफूले खाइदियो भने कसले के गर्ला र होइन र। उखु त राम्रो छैन कि क्या हो। उखु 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 गतिलो उखु त रहेनछ गाइज, यही भए पनि खाइदिनु पर्यो आइसकेपछि। ल साथीहरू, म त उखु भाँचेर हिँडेँ, त्यति मिठो त छैन यार, त्यो पनि खान लायकको नभेटेको भएर मैले यही टिपेँ है, यही भाँचेर हिँड्दैछु। अब यहाँ त पुरा यो नदी खोला खन्दाखेरि यसरी बनाइदिएको छ क्या यतातिर, झाडी झाडी थियो पुरै। अनि यो सबै ग्राभिलहरू यता खनाइदिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, गजब बनाइदिएको छ नि त। यो जाडो महिनामा उखु खानुको मजै बेग्लै छ गाइज। क्या गजबको रस छ गाइज, हल्का गुलियो नभए पनि हल्का हल्का नुनिलो छ, तर गाइज मिठो छ। भाइ साथीहरू, म चाहिँ घर आइसकेँ। अब हेरौँ त बुढी र छोरीले के गर्दैछ। नानी सुतिरहेको बुढीले चाहिँ बिस्तारा मिलाउँदैछिन् यतातिर। यहाँ चाहिँ खाजा बन्दैछ साथीहरू। ओहो दामी गाइस। हो अब यो राइस भुट्ने हो, फ्राई राइस। केही भनिदिनुहोस्।
केही भन्ने।
ल साथीहरू, अब चाहिँ तपाईँलाई मेरो डे टू कस्तो लाग्यो साथीहरू सबैजनाले कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। अब चाहिँ म छुट्टिन चाहे तपाईँहरूबाट सबैजनालाई नमस्ते, धन्यवाद हेरिदिनु भएकोमा। Bye bye.